Hello everyone, welcome back to my video. र यो पालिको विकेन्डमा चाहिँ म अचार बनाउँदैछु र यो ड्राई अचार बनाउँदै थिएँ है। र यो चाहिँ हो फ्लेक्सिड। अनि फ्लेक्सिड चाहिँ यसरी भुटेर चाहिँ सेलाएपछि चाहिँ मिक्सीमा ग्राइन्ड गरेर चाहिँ बट्टामा हालेर राखिदिन्छु। मेरो हस्बेन्डले चाहिँ बिहानै उठेर एम्टी स्टमक एक एक स्कुप खानुहुन्छ है, हेल्थको लागि राम्रो हो भनेर। र आज चाहिँ मैले सोचेँ कि पम्किन सिड, यो फ्लेक्स सिड, सनफ्लावर सिड त्यत्तिकै खाँदा खाँदा नानीलाई पनि वाक्क भएछ कि बेसी खानै मानेन नि त। अनि हामीलाई पनि वाक्क हुन्छ डेली त्यो उयो खाँदा त। अनि मैले यसो सोचेँ कि बरु म त ड्राई अचारै बनाइदिनु पऱ्यो, सुक्खा भुटेर चाहिँ भने चाहिँ त्यो अब खानासँग खानु पनि मिल्ने भनेर चाहिँ सोचेर चाहिँ यहाँ बनाउनु थालेँ। अन्त यहाँ चाहिँ म पहिला चाहिँ हस्बेन्डको यो फ्लेक्सिड चाहिँ उसको स्टकमा सकिरहेको थियो, सकिनु आँटेको थियो, त्यही भएर अगाडि नै यहाँ भुटेर चाहिँ अब फ्री टाइम, छुट्टीको टाइममा है, र राखिदिनु पऱ्यो भनेर चाहिँ यहाँ पहिला चाहिँ फ्लेक्सिड भुट्यो। अनि यो चाहिँ हो तपाईँको सनफ्लावर सिड है। अनि यहाँ चाहिँ फ्लेक्सिड यो भुटिसकेँ। अन्त यहाँ चाहिँ सब पम्किन सिड र चिया सिड पनि मिक्स गरेको छु। अब यो दुइटा चाहिँ सबै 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 भुटिसकेर चाहिँ अब मैले सेलाएको नि त। अनि यहाँ चाहिँ यहाँ भुट्दै यसरी यो बदाम पनि थियो, बदाम पनि भुटेँ। अनि भुटेर चाहिँ अब यसलाई चाहिँ टक्कै यसको पनि अचार बनाउनु पर्छ नि त मिक्स गरेर। अन्त म चाहिँ छुट्टीमा चाहिँ यसरी खाली टाइम हुँदा चाहिँ तपाईँहरू कतिजनालाई थाहै छ है, म यस्तो कामहरू गरिराखेको हुन्छु। मलाई चाहिँ मजा पनि लाग्छ यस्तो काम गर्नु। अनि यहाँ चाहिँ सबै भुट्नु थालेँ है, सबै टर्न वाइज टर्न भुट्नु थालेँ। अनि आमाको पनि फेभरेट हो, मेरो आमालाई पनि पठाइदिनु पर्यो भनेर चाहिँ बनाइदिँदै थिएँ है। अब सानो हुँदा आमा बाबाले हामीलाई कति धेरै माया गरेर हुर्काएको हुन्छ, जे खान्छ त्यही खुवाएको हुन्छ है। अब ठुलो भएर हाम्रो कर्तव्य हुन्छ उहाँहरूलाई माग्नु त माग्नुहुन्न, तर पनि आफै सम्झेर यसरी बनाइदिनुपर्छ होइन। र आफूले बनाउँदाखेरि चाहिँ आमालाई पनि याद आयो। अस्ति नै पनि बनाउँदाखेरि मैले आमालाई पठाइदिएको थिएँ र योपालि पनि आमालाई पठाइदिन्छु भनेर चाहिँ यहाँनिर हेर्नुहोस् न। अब यसमा चाहिँ मैले के के मिक्स गरेँ अब तपाईँहरूले देखिहाल्नुभयो होइन। अन्त यसमा चाहिँ मैले नुन पनि हालेको छु र अलिकति फ्लेक्स सिड पनि हालेँ, उयो पनि हालेँ। अनि सबै सबै फ्लेक्स सिडदेखि लिएर chia seed, pumpkin seed, sunflower seed अनि यसमा अलिकति खोर्सानी हालेँ। खोर्सानी चाहिँ मैले सुक्खा खोर्सानी त्यसलाई पनि ग्राइन्ड गरेर हालेँ। अनि यसरी रेडी भयो। यो चाहिँ अचार मोमोको लागि।